अहिले मेरो सामु हुनुहुन्छ नुवाकोट क्षेत्र नम्बर 1 का उम्मेदवार नेकपा माओवादीका महेन्द्र सिंह। जनताको घर दैलोमा यसरी अभियान गर्दै भेटघाट गर्दै जनतासँग घुलमिल हुँदै आउनुभएको छ र अहिले जनतासँग भलाकुसारी गरिसकेपछि फेरि एकचोटि हामीले उहाँ माझमै राखेर सानो प्रश्नहरू सोध्न गइरहेका छौँ। अहिले दाइ, यो जब चुनावमा तपाईँहरूले प्रतिनिधि सभाको चुनाव उठ्नुभयो, अब के योजना र तपाईँलाई जनताले किन भोट दिने, के कारणले भोट दिने, होइन, जनताले तपाईँले के भनेर चाहिँ आशा गर्ने त?
हामी हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादीको तर्फबाट म यो क्षेत्र नम्बर 1 को उम्मेदवार हुँ।
ल मेरो भाइलाई एक भोट चाहिँ आयो, दुई भोट त हाल्नु मिल्दैन।
जनताले हामीलाई माया गर्नुहुन्छ र हामी जनताकै बिचमा छौँ र जनताकै निमित्त हामी अगाडि बढिराखेका चाहिँ छौँ। अहिलेको उम्मेदवारी पनि हाम्रो राष्ट्रको यो देशको निमित्त र राष्ट्रिय स्वाधीनताको रक्षाको लागि, नेपाली जनताको स्वाभिमानको लागि र आत्मनिर्भर अर्थतन्त्र निर्माणको लागि चाहिँ हामी उम्मेदवारी दर्ता गरेका छौँ। यो देश अहिले गम्भीर सङ्कटमा छ। त्यसो हुँदाखेरि नेपाली जनताको मुक्तिको निमित्त पनि र देशको राष्ट्रिय स्वाधीनताको रक्षाको लागि पनि नेपाली जनताले हामीलाई माया गर्नुहुनेछ र भोट दिनुहुनेछ।
अब योभन्दा अगाडि नेकपा माओवादीले या तपाईँले नै अब तपाईँको पार्टीले चुनाव बहिष्कार गरेर जानुभयो, अहिले फेरि त्यही चुनावमा भाग लिँदै हुनुहुन्छ। यो संसदप्रतिको मोह कि अराजक?
यो हाम्रो प्रश्नका लागि धन्यवाद छ। हाम्रो जनप्रिय पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादीले यो संसदीय व्यवस्थाको विकल्पकै रूपमा चाहिँ हामीले विगतदेखि नै हामीले समाजवादी चाहिँ व्यवस्था भन्दै आएका छौँ। समाजवादी व्यवस्थाद्वारा मात्रै नेपाली समाजको अन्तर्विरोधको हल हुन्छ। हाम्रो पार्टी अहिले पनि के प्रश्न छ भने नेपालमा अहिलेको दलाल पुँजीवादी संसदीय व्यवस्था र नेपाली जनताको समस्याको समाधान हुँदैन भन्ने कुरा प्रश्न भयो र यो संसदीय व्यवस्था पनि अहिले तपाईँको जेनजी आन्दोलन पछाडि चाहिँ यो पनि चाहिँ तपाईँको असफल भइसकेको छ, त्यो पुष्टि हुन्छ। त्यस कारणले गर्दाखेरि कुरा के छ भने अहिलेको युवाहरूको चाहिँ चाहना र नेपाली जनताको चाहना पनि परिवर्तनको पक्षमा छ। त्यस कारणले गर्दाखेरि अहिले हामीले जो निर्वाचनलाई चाहिँ हामी प्रयोग गरिरहेका छौँ, हामीले निर्वाचनलाई प्रयोग जसरी गरिराखेका छौँ, यो चाहिँ के हो भने हामीले समाजवाद निर्माणको आधारको खडा गर्नका लागि हामीले गरेका हौँ।
ल कृष्ण त्यहाँ बस्नु ल, उता बस्नु ल ल ल नबस।
त्यस कारणले गर्दा यो चुनाव हाम्रो मोर्चाको रूपमा प्रयोग भइरहेको छ।
जनताको सामु जनताको मन जित्ने एजेन्डाहरू तपाईँहरू के के लिएर जाँदै हुनुहुन्छ जनताको सामु?
हामी हाम्रो पार्टीले नेपाली जनताको बिचमा हामी जनताको चाहिँ जनजीविकाको सवाललाई
त्यो उठिन, त्यो
उठे नि भइहाल्छ नि त।
लिएर अगाडि बढिराखेका चाहिँ छौँ।
त्यहाँ टिप्दैन होला कि?
नेपाली जनताको आधारभूत आवश्यकताको ग्यारेन्टी गर्दै हामीले चाहिँ आत्मनिर्भर अर्थतन्त्रको विकास गर्दै समाजवादमा जाने हो।
कि नटिप्ने म टिप्छु।
मुख्य कुरा जनताको अर्थव्यवस्थाकै कुरा रहेछ, अर्थ चाहिँ सँग सम्बन्धित नै हुँदो रहेछ होइन। त्यस कारणले गर्दाखेरि हाम्रो पार्टीले एकीकृत स्वामित्व प्रणाली अन्तर्गत देशभरि अहिले उत्पादन गरिरहेको छ र श्रमसँग जोडिनुपर्छ र नेपाललाई अहिलेको परिस्थितिमा हामीले चाहिँ नै मुक्त नै गर्नुपर्छ। अरू विदेशीहरूको चाहिँ जो हस्तक्षेप छ यसलाई मुक्त गर्नुपर्छ। विदेशीहरूको हस्तक्षेपबाट नेपाललाई चाहिँ नै स्वतन्त्र राख्नुपर्छ र स्वाभिमानलाई जोगाउनुपर्छ।
फुल त्यहाँ दिएको थिएँ नि अहिले उहाँ छ।
हामी नेपाली जनताको बिचमा जाँदै गर्दा अहिले हामी सबैतिर पुगिराखेका चाहिँ छौँ। जनताको जनजीविकाको सवाललाई लिएर या तपाईँको चाहिँ त्यो क्षेत्रको समस्याहरूलाई लिएर जनतालाई चाहिँ हामीले कसरी चाहिँ तपाईँको धेरैभन्दा धेरै हामी डेलिभरी दिन सक्छौँ त, जनतालाई हामी के दिन सक्छौँ, त्यो मानेबाट हामीले जनताको बिचमा बसेर जनतासँग नै हामीले फेरि चाहिँ सोधेर प्रश्न गरेर जनताले नै हामीलाई चाहिँ त्यो प्रश्नको उत्तर दिइराखेको चाहिँ अवस्था छ। त्यसो हुँदाखेरि चाहिँ हामी अहिले किसानहरूको कुरा लिएर, मजदुरहरूको कुरा लिएर अगाडि बढिरहेका, महिलाहरूको कुरा लिएर अगाडि बढिराखेका छौँ, जनजातिहरूको कुरा लिएर अगाडि बढिराखेका छौँ।
यो कुरा गर्दा गर्दै त जस्तै पुराना नेताहरूले चुनाव जितेर गएपछि त अब जुन जनताले भोट हालेको थियो त्यो जनतालाई पनि बिर्सिने, त्यो ठाउँलाई पनि बिर्सिने, त्यो ठाउँको विकास नगर्ने गरेर जनताको आशा मरिसकेको छ। तपाईँहरू फेरि नयाँ चिन्ह लिएर, गुलाब चिन्ह लिएर यो चुनावमा भाग लिँदै हुनुहुन्छ। कि तपाईँहरू पनि फेरि चुनाव जितेपछि त्यही लहर त जाने होइन?
हो, तपाईँको प्रश्नको लागि धन्यवाद छ। तर नेपाली जनताले परिवर्तन चाहन्छ। हामी परिवर्तनको पक्षमा छौँ। हामी अहिले पनि भ्रष्टाचारको विरुद्धमा छौँ।
मैले नि अघि नै भनेको थिएँ यही कुरा।
अहिले पनि हामी नेपालको राष्ट्रिय स्वाधीनताको पक्षमा छौँ। अहिले पनि हामी जनताको जनजीविकाको सवाललाई लिएर अगाडि बढिराखेका छौँ। त्यस कारणले हामीलाई उहाँहरूले माया गर्नुहुन्छ र जिताउनुहुन्छ।
अहिले मेरो उहाँ आमा 80 वर्ष पुग्नुभयो, उहाँले भोट हालेको पनि लगभग धेरै भयो होला। अहिलेसम्म उहाँको लागि जितेर जाने कुनै नेताहरूले उहाँको लागि केही गरेको छैन नि।
छैन छैन छैन।
त्यसैले अहिले तपाईँ चुनाव चिन्ह लिएर यो गुलाबको चिन्ह लिएर उठ्नु भएको छ र अब यसपालिको भोट चाहिँ आमा केलाई दिनुहुन्छ, यो गुलाबमा या
अब यहाँ देखिराखेको छ, यहाँ पातमा देखिरहेको छ, अर्को सानो आउँछ यस्तै देखाउँछ होला, यस्तै देखाउँछ होला, त्यो सानो पातमा नि चिनिहाल्छ नि।
हो? यसपालिको चुनाव चिन्ह चाहिँ चुनाव चाहिँ नयाँ उम्मेदवार आउनुभएको, उहाँ गुलाब चिन्हमै भोट हाल्नुहुन्छ। ए ल, यति सानो सुझाव र सल्लाह प्रश्न गरेकोमा तपाईँलाई धन्यवाद।
हाल्छ।
र यो गुलाब चिन्ह र यसपालिको भोट केमा?
गुलाबमा, गुलाबमा भन्नु पर्यो है आमा।
गुलाब चिन्ह।
ल दिदी भन्नु पर्यो।
यसपालिको भोट केमा?
ल मलाई त्यो उसमा गाडीमा लिएर हिँड्नु म त भोट केमा गुलाब।
हजुर हो, ल धन्यवाद।
फेरि गिलास लाऊ।
गुलाब।